नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ मानवाधिकार सङ्गठन नेपालका अध्यक्ष इन्द्र अर्याल। उहाँसँग आज हामी सङ्क्रमणकालीन न्याय र यससँग जोडिएका विविध पाटोमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हिजो तपाईँहरूले सङ्क्रमणकालीन न्याय र लोकतन्त्र अनि यससँग सम्बन्धित व्यक्तित्व, नागरिक समाज सबैलाई बटुलेर एउटा कार्यक्रम गर्नुभयो। पूर्व प्रधानमन्त्रीलाई पनि त्यहाँ आमन्त्रण गर्नुभयो, डाक्टर बाबुराम भट्टराईलाई।
हो हो हो।
अनि उहाँ चाहिँ कार्यक्रमबाटै उठेर हिँड्नुपर्ने अवस्था अथवा त्यहाँ यसो बाहिरबाट सामाजिक सञ्जालमा जे अहिले दृश्यहरू देखा परिराखेका छन् त्यो प्रश्न उठिराखेको, आक्रोश अभिव्यक्त भइराखेका होइन, कार्यक्रम छोडेर भागिराखेको जस्तो, त्यो कस्तो कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूले? पूर्व प्रधानमन्त्रीलाई ल्याएर भाग्नुपर्ने खालको?
ए होइन होइन, त्यस्तो होइन। हामीले चाहिँ त्यो एउटा नागरिक छलफल, वृहत नागरिक छलफल भनेर राखेका थियौँ। समाजका सबै तह तबकाका सबै पेसा व्यवसाय या चाहिँ मानवाधिकार कर्मीहरू, द्वन्द्व पीडितहरू, जसको चाहिँ ह्युमन राइट्सको र लोकतन्त्रमा सरोकार राख्दछन् होइन। पूर्व प्रधानमन्त्री पनि ह्युमन राइट्स र लोकतन्त्रमा उहाँले पनि सरोकार राख्नैपर्छ, उहाँहरू जस्ता अरूले पनि राख्नुपर्छ। त्यो भएर सबै खालका मान्छेहरूलाई हामीले त्यहाँ बोलाएका हौँ र त्यो कार्य।
हिजो भएको चाहिँ के हो?
अनि त्यसमा चाहिँ पूर्व प्रधानमन्त्रीले बोलिसके पछाडि चाहिँ द्वन्द्व पीडितहरूको त्यसमा उनीहरूले आफ्नो असहमति जाहेर गरेका हुन्। खासै त्यस्तो सामाजिक सञ्जालमा आएको जस्तो होइन, तर अब त्यहाँ व्याख्या हुँदा त अनेक व्याख्या हुन्छन् होइन, इन्टरप्रिटेसन चाहिँ अनेक हुँदो रहेछ। तर उहाँले बोलेका कुराहरूमा र उहाँ हिँड्न लाग्दै गरेको अवस्थामा चाहिँ असन्तुष्टि चाहिँ प्रकट भएको हो, त्यति नै हो। उहाँ हिँड्न लागेको अवस्थामा कार्यक्रम छोडेर भाग्नु पर्यो होइन कि त्यहाँ हिँड्न लाग्नु भएकोमा
तर उहाँ जति बेला त्यहाँबाट उठ्नुभयो त्यो आक्रोश अभिव्यक्त भइसकेपछि उठिराखेको जस्तो देखिन्छ नि।
उहाँको भनाइ पछाडि चाहिँ उहाँ हिँड्न लाग्नुभयो र हिँड्न लागिसके पछाडि त्यो बेलामा आक्रोश हो।
उहाँको के अभिव्यक्ति,
उहाँ एकछिन बसेर सुनिदिए हुन्थ्यो भन्ने चाहिँ द्वन्द्व पीडितहरूको गुनासो हो, खासमा त्यहाँ केही होइन।
जस्तो उहाँको विषयमा चाहिँ उहाँले के त्यस्तो अभिव्यक्ति दिनुभयो जसले गर्दाखेरि आक्रोशित बनाए?
उहाँको भनाइ के थियो भनेदेखि हामी कहाँ त त्यत्रो ठुलो क्षति भएको छैन अझ द्वन्द्वमा, त्यो अझ विश्व समुदायमा चाहिँ धेरै ठुलो क्षति भएको छ हामी कहाँ भन्दा। त्यस कारणले गर्दा अब पुरानै घाउ कोट्याएर साध्य लाग्दैन, फर्गेट फर्गिभ भन्ने कुरा थियो उहाँको। त्यस कारणले पनि अलिकति बढी आक्रोशित भएका हुन् द्वन्द्व पीडितहरू।
जस्तो अहिले हेर्दाखेरि माओवादी केन्द्रकै अध्यक्ष प्रचण्ड पनि हिजो द्वन्द्वको क्रममा भएका घटनाहरू जे थिए त्यहाँ जुन जनधनको क्षति भयो त्यसतर्फ चाहिँ त्यो परिवारसम्मै पुगेर डेकेन्द्र थापाको कुरा आयो होइन, माफी मागिराखेका अवस्था।
आहा
अर्कोतर्फ तपाईँहरूको यहाँ कार्यक्रम हेर्दै गर्दाखेरि पनि कतै न कतै हिजोको जुन घाउ छ त्यसमा मलमपट्टि लगाउने हो कि यस्ता कार्यक्रमले चाहिँ झन् त्यसलाई बल्झाउने काम गरिराखेको छ?
यस्तो छ, त्यसलाई चाहिँ समग्र एउटै डोकामा हालेर कुरा गरेर हुँदैन। द्वन्द्वको क्रममा या द्वन्द्वका सरोकार राख्ने पक्षहरू बिचका भिडन्त, द्वन्द्वका सरोकार राख्ने पक्षहरू बिचको लडाइँ र त्यसमा भएका घटनाहरू सङ्क्रमणकालीन न्यायको विषयभित्र पर्ने भयो। त्यसमा फर्गेट फर्गिभ हो या चाहिँ तपाईँको चाहिँ न्यून सजाय हो या तपाईँको सजाय हो, त्यो तपाईँको ऐनले केही न केही हदमा व्यवस्था गरिदिएको छ। अहिले गम्भीर मानवाधिकार उल्लङ्घनका घटना र मानवाधिकार उल्लङ्घनका घटना, हामी त अझ तपाईँको मानवाधिकारको कुरो नि गम्भीर र सामान्य भन्ने हुन्न भन्ने लाइनमा छु म त अझ होइन। त्यो एउटा विषय भयो। अर्को चाहिँ मैले यहाँसँग पनि पटक पटक भनेको छु, द्वन्द्वका आडमा, द्वन्द्व र दुवै पक्षको आड लिएर ढाल बनाएर आफ्ना व्यक्तिगत अभिष्ट पुरा गर्न, आफ्ना रिसिबी साध्नका लागि गरिएका अपराधलाई पनि फेरि चाहिँ सङ्क्रमणकालीन न्याय भनियो भने त्यो अर्को चाहिँ अपराध हो कि जसले भन्छ नि। त्यस कारणले घाउ कोट्याउनेले कोट्याइदिएर समस्या भए होइन, घाउमा उपचार नगर्दैका कारणले समस्या भएको बुझ्न चाहिँ त्यहाँ पऱ्यो समाजले।
अहिले हामी चाहिँ जस्तो यो शान्ति प्रक्रियापछि अहिलेसम्म 62-63को जनआन्दोलन, त्यसपछिको शान्ति प्रक्रिया हुँदै जुन जुन तरिकाले अगाडि बढ्यो नि, आज हामी त्यो 82सम्म झन्डै झन्डै यसो हेर्दाखेरि दुई दशकको हाराहारीसम्म आइपुग्दाखेरिको स्थिति जे देखिया छ, यो अब समाधान उन्मुख सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्गिने अवस्थामा देखिराख्नु भएको छ कि अहिले जसरी सर्च कमिटीको कुरा, त्यहाँ भएका व्यक्तित्वको कुरा वा अहिले जे जसरी माफीदेखि हिजोको जुन यो कसरी अगाडि बढिराखेको छ, कहाँनिर छौँ हामी?
छैन, यो चाहिँ समाधान उन्मुख छँदै छैन अहिले, कति पनि छैन। त्यस कारणले पनि मैले हिजोको कार्यक्रम आयोजना गरेँ। मैले के भनेर कार्यक्रम हामीले उद्देश्य राखेका थियौँ भने अहिले लोकतन्त्र धर्मराको अवस्था छ, कारण के दण्डहीनता होइन। मानव अधिकारमा तपाईँको हामी चाहिँ अब ग्रिन जोनमा छैनौँ, ग्रे जोनमा छौँ, अर्थतन्त्र ग्रे जोनमा छ होइन, कारण के दण्डहीनता। अनि यो सङ्क्रमणकालीन न्यायको पाटो चाहिँ 12 बुँदे सम्झौता गर्दाखेरि 6 महिनाभित्रमा समिति गठन गर्ने, सत्यनिरूपण आयोग चाहिँ गठन गर्ने भनेर 6 महिनाभित्रमा गर्ने भनेर भनेको कुरो 9 वर्षसम्म चाहिँ यी द्वन्द्व पीडितले लगाइदिएका हुन् र या मानवाधिकार कर्मीले 9 वर्षमा लागेको हो त त्यो कमिटी गठन गर्नलाई? त्यो ऐन आउनलाई हामीले आन्दोलन गर्नुपर्ने हो द्वन्द्व पीडितहरूसँग मिलेर। न्याय चाहियो भनेर, न्याय त द्वन्द्व पीडितलाई मात्र चाहिए होइन होला नि त, न्याय त आम पब्लिकलाई चाहिएको र फेरि चाहिँ यस्ता आपराधिक घटनाहरू चाहिँ नघटुन्, दण्डहीनता तपाईँको चाहिँ बरकरार नरहोस् र दण्डहीनताका आडमा कसैले शक्ति तपाईँको गेन गर्न सक्छ भन्ने कुराको चाहिँ लेसन भनेको ब्याड लेसन चाहिँ कसैमा नजाओस् भन्ने कुराको हो त अपेक्षा त हामीले गर्नु पर्दैन, सामान्य मान्छेले पनि गर्नुपर्छ नि त्यो त। किनभने दण्डहीनतालेका कारणले त हिजो एउटा माथि अपराध भयो होला, त्यसका चाहिँ तपाईँको त्यसका परिवारको मान्छे गुम्यो होला या त्यसले क्षति बेहोर्यो होला, दण्डहीनता अन्त्य भयो भने त्यो क्षति त्यस कहाँ मात्रै हुन्छ। दण्डहीनता कायम रह्यो भने त त्यो क्षति त तपाईँ कहाँ म कहाँ जस कहाँ आइपुग्छ नि, आइपुग्दैन। अनि त्यो कुरामा चाहिँ समाज डराउनु पर्दैन, देश डराउनु पर्दैन, देशै डराउँछ नि तपाईँको दण्डहीनतासँग त। यो नेताहरू चारजनाले भने जस्तो तपाईँको चाहिँ कहाँ विषय हो र त्यो?
अहिले चाहिँ एउटा त्यति बेलाको राज्य पक्ष, अर्को त्यति बेलाको विद्रोही पक्ष र अर्को चाहिँ दुइटै जो शक्तिमा थिए जसले चाहिँ हिंसालाई प्रयोग गरेर आफू शक्तिमा स्थापित भइराखे अथवा आफ्नो अभिष्टमा चाहिँ कतै न कतै चाहिँ त्यो अस्त्रको रूपमा हिंसा पनि प्रयोग भयो र त्यसबाट पीडित, चाहे त्यो राज्य पक्षबाट होस् चाहे त्यो विद्रोही पक्षबाट होस्।
जहाँसुकैबाट होस् पीडित पीडितै हो।
अहिले चाहिँ के छ स्थिति चाहिँ, कताबाट चाहिँ यो विषयवस्तु चाहिँ समाधान उन्मुख अथवा पीडितलाई चाहिँ झन् पीडा थप्ने काम भइराखेको छ?
यस्तो छ, हिजो पीडितहरू चाहिँ के भन्छ विद्रोहीका नाममा होइन, सर्वसाधारण मान्छेलाई चाहिँ राज्यका सेना पुलिसले विद्रोहीको माला भिराइदिएर चाहिँ अपराध गर्यो होइन। ऊ त्यो विद्रोहसँग संलग्न थियो कि थिएन कसैलाई मतलब छैन होइन। शक्ति हातमा बुट छ, बन्दुक छ, सक्यो बुट र बन्दुक भएस् त कम्ब्याट भएस् त एउटा। अर्को तपाईँको चाहिँ सुराकीका नाममा विद्रोहीले तपाईँको सामान्य चाहिँ पार्टीका अरू पार्टीका भोटरहरूलाई होइन, जसले उनीहरूसँग डिसएग्री राखे, हत्या हिंसा लुटपाट यसलाई डिसएग्री राखे, ती मान्छेहरूलाई चाहिँ गाउँमा सामन्तीका नाममा सुराकीका नाममा जुन हत्या हिंसा गरियो, अपराध गरियो, गाउँबाट खेदियो, त्यतिखेर उनीहरूको काहीँ न काहीँ एक खालको आड थियो होला के, मतलब आड भनेको मतलब विश्वास थियो होला, म जतापट्टि समर्थन गर्छु या मेरो मनले एक्टिभिटिज हुनु पर्दैन नि। तपाईँले विचार र अभिव्यक्ति स्वतन्त्रताको त स्वतन्त्रताको प्रस्फुटन पनि नगरेका मान्छेहरू चाहिँ पीडित भएका हुन् नि होइन। त्यो एउटा मानसिक रूपमा चाहिँ मैले जसलाई समर्थन गरिराखेको छु या मेरो मनले जसलाई स्वीकारेको छ उसले मलाई कुनै न कुनै दिन साथ देला, यो पीडाबाट यो द्वन्द्वबाट यो मुक्ति देला, मलाई न्याय देला भन्ने थियो। आज द्वन्द्व पीडितमा त्यो छैन। हेर्नुहोस् तपाईँले सोधेको क्वेसनमा आज द्वन्द्व पीडितलाईमा न हिजोको विद्रोहीहरूको साथ मलाई चाहिन्छ भन्ने छ राज्य पक्षबाट पीडित भएकाहरूलाई, न तपाईँको चाहिँ विद्रोहीबाट पीडित भएकाहरूलाई अरू चाहिँ काङ्ग्रेस एमालेका मान्छेहरूले चाहिँ राप्रपाले या कसैले चाहिँ त्यो त्यहाँ भोट हालेका कारणले म पीडित भएको त्यसले मलाई संरक्षण गर्ला भन्ने आश छ, त्यो पनि दुइटै छैन। हेर्नुहोस् आज उनीहरू आफै सक्षम भए, समस्या त्यहाँनिर छ। अब भन्नु समस्या हो कि समाधान हो त्यहीँनिर बुझ्नुहोस् भने। अब हामी मानवाधिकार कर्मीको भूमिका के हो भने हामीले घाउ कोट्याइदिया होइन, हामीले आगो झोसिदिया होइन, हामीले उचाल्ने होइन। हिजो जतिखेर उहाँहरू पीडित हुनुहुन्थ्यो, आफू सक्षम हुनुहुन्न थियो, आज हाम्रो समर्थन हो। हिजो उहाँहरूलाई चाहिँ तपाईँको होइन त्यहाँ तिम्रो न्याय पाउने अधिकार छ है भनेर सचेत चाहिँ हामीले गराइदिया हो कि त्यो अपराध भने पनि सचेत गराएकै हो होइन।
उहाँहरूको अधिकारको
त्यो हाम्रो ड्युटी हो र मानवीय कर्तव्य पनि हो र एउटा नागरिकको मानवाधिकार चाहिँ वादी मात्र होइन नागरिककै कर्तव्य हो भन्ने हो भने पनि त्यो उहाँहरूको राइट्स बुझाउने, उहाँहरूको राइट्स प्राप्तका लागि चाहिँ तपाईँको उहाँहरूलाई सचेत गराउने काम हामीले गरेकै हौँ।
अब यो यो यो
त्यो गलत भनेर कसैले भन्छ भने त्यसलाई त्यहीँ टेबल टक गरिन्छ।
त्यसो भए चाहिँ अहिले अपेक्षित भूमिका चाहिँ यहाँहरूले खोजिराखेका कस्तो हो त? त्यति बेलाको तत्कालीन विद्रोही पक्षमा जो थिए वा तत्कालीन राज्य पक्षमा जो थिए पीडितहरू न्यायको खोजीमा त्यो सङ्घर्ष रहिराख्दाखेरि यी दुई पक्षबाट अहिले अपेक्षित भूमिका चाहिँ के हो?
हामीले गर्न खोजे हामी त्यसले हुँदैन।
जस्तै अहिले माफी मागिराख्या अथवा
त्यो तपाईँको हेर्नुहोस्, अब अहिले भर्खर तपाईँलाई मैले दुई चड्कन दिने अनि भर्खरै मैले ल मदनजी माफी पाउँ है भनेर गाला फुट्ने गरी हानेर माफी मागेर यो टेलिभिजनको सेटमा माफी मागेर मैले त्यो माफी हुन्छ? मुखको माफी त कति त्यो अहिले भएको त्यति मात्रै हो।
त्यस्तै खालको अहिले भइराखेको छ।
त्यो माफीले माफी दिन्छ र देश संसारभरि त तपाईँलाई चड्कन हाने त त्यहीँ आउँछ त होइन।
दण्डित हुनु पऱ्यो तपाईँ चाहिँ त्यो अनुसार कानुन बमोजिम दण्ड तपाईँले भयो,
दण्डित हुनु पऱ्यो। मैले अपराध गरेपछि अपराध मैले गरेँ भने तपाईँको चाहिँ अपराधको सजाय भोग्न, गरेको अपराधको सजाय भोग्न तयार हुन सक्नुपर्छ के। त्यसो भए त जसले जसलाई नै माफी मागिदिए भयो त, त्यसले मात्र समाधान दिन्छ।
त्यसले मात्रै समाधान दिन्छ।
मैले अघि नै यहाँलाई भने नि, अब अघि मैले दुईवटा एउटै बास्केटमा नहालौँ भनेर भने नि त होइन।
तर यदि
अहिले तपाईँको चाहिँ सरकारहरूले
जस्तो एउटा कुरा छ, यहाँले भन्नुभयो एउटा कुरा चाहिँ कानुन बमोजिम जुन हामीले तोकिया छ त्यो सङ्क्रमणकालीन न्याय प्रक्रियालाई कसरी टुङ्गाउने भनेर एउटा जुन प्रक्रिया छ त्यो बमोजिम एउटा प्रक्रियाबाट जानु पर्यो, कानुन बमोजिम जे छ त्यो। अर्को मेलमिलापतर्फ पनि अलि बढी चाहिँ मेलमिलापबाट यी विषयहरूलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरा पनि एक अर्कासँग त्यो खालको पनि त एउटा आइराखेको छ।
त्यो त सेकेन्ड पार्ट हो के मदनजी। समस्या कहाँनिर आइदियो भने सत्य उजागर गर्ने कुरो, सत्य उजागर गरिसके पछाडि बल्ल तपाईँको चाहिँ कसलाई सजायको सिफारिस गर्ने, कसलाई मेलमिलापका लागि प्रयास गर्ने, कसलाई माफीका लागि भन्ने, कसलाई मिनाका लागि सिफारिस गर्ने भन्ने त्यहाँनिर आउँछ। सत्य उजागर हुनका लागि के चाहियो भने सत्य आयोगमा बस्ने व्यक्तिहरूको दम कति हुनुपर्छ भने आज राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई, विद्रोहीको नेता प्रचण्डलाई, बाबुराम भट्टराईलाई, होइन, त्यतिखेर सरकार चलाउनेहरू चाहिँ तपाईँको शेरबहादुर देउवालाई, होइन, त्यसपछि वामदेवहरू जो सरकारमा बसेका थिए उनीहरूलाई, जो गृहमन्त्री थिए, होइन, खुमबहादुरजी हुनुहुन्न भने उहाँहरूलाई आयोगमा बोलाएर के जिउ हजुर गरेर नेताहरूलाई अख्तियारले बयान लिए जस्तो होइन के, घरै गएर बयान लिए जस्तो होइन, जिउ हजुर गरेर होइन, उहाँहरूलाई आयोगमा बोलाएर स्टेटमेन्ट लिने हैसियतका मान्छे आयोगमा राख्देऊ भने हो कि हामीले अर्को केही भने होइनौँ। त्यो हैसियत चाहिँ हिजोका कर्मचारी गएर राखिदिएर चाहिँ हुँदैन भनेको हो हामीले। अहिले दुईवटा आयोगमा हेर्नुहोस्, अस्ति एउटा महिला भएका कारणले होइन अपमान होइन, मुख्य न्यायाधीश प्राप्त गर्नुभयो, हामी सबले समर्थन गऱ्यौँ, किनभने पहिलो मुख्य न्यायाधीश हो महिला, होइन, व्यक्तिगत रूपमा त चिन्छौँ पनि हामी, पारिवारिक रूपमै चिन्लौँ होला। तर अर्को एकजना हेर्नुहोस्, त्यो उहाँ चाहिँ के सहन्यायाधिवक्ता कि के हुनुहुन्थ्यो, नायब हो कि सह हो, पछि कुन चाहिँ एउटा ट्रिब्युनलमा ऊ पनि हुनुहुन्थ्यो, उहाँ न्यायाधीश हुनुहुन्थ्यो, भनेको पुनरावेदन तहको न्यायाधीश हुनुहुन्थ्यो भने त्यो लेभलका मान्छेलाई राखिदिएर अनि तपाईँ कल्पना गर्नुहुन्छ हिजोको विद्रोहीको नेतालाई, हिजोको सत्ता जसले चाहिँ सत्ता पक्षको नेतालाई उहाँलाई लिएर स्टेटमेन्ट बकाइदा क्रस क्वेसन गरेर क्या, त्यो त झाडा टारेर होइन, घर गएर हजुर एउटा स्टेटमेन्ट दिनु पऱ्यो, मैले तयार गरेर ल्याएको छु, आधा 2 घन्टा बस्छु, चिया खानिदिनुहोस्, त्यस पछाडि यहाँ हजुरले सही गर्नु पऱ्यो भन्ने स्टेटमेन्ट होइन के, बकाइदा लाइभसँग स्टेटमेन्ट लिन सक्ने हैसियत राख्नु पऱ्यो, लाइभ क्यामेरा राखेर त्यो पदाधिकारी आउनु पऱ्यो।
त्यस्ता पदाधिकारी आउनु पर्यो। अर्को
यहाँनिर समस्या के हो भने अहिले तपाईँले कसलाई खोज्नु भयो के खोज्नु भयो भन्दै हुनुहुन्थ्यो नि, यहाँनिर समस्या के भइदियो भने आफ्ना अनुचर बाहेक आयोगमा कहिले ल्याइएन, समस्या त्यो भयो।
प्रश्न अर्कोतर्फ
यो तेस्रो आयोग हो, दोहोरो आयोग तपाईँको त्यसै सकियो, दुई दुईवटा आयोग गठन भए र छनौट कमिटी पनि त्यस्तै, छनौट कमिटी पनि तपाईँको आफ्नै अनुचर राखेको छ सधैँ, होइन, अनि आयोग पनि अनुचर राख्यो।
त प्रश्न प्रश्नहरू तपाईँ अहिले अर्को प्रश्न मानवाधिकार सङ्गठनहरूमाथि पनि उठिराखेका चाहिँ त्यो अघि हामीले जुन कार्यक्रमको सुरुवातमा गरिराखेका थियौँ, जस्तो हिजोकै कार्यक्रम गर्दै गर्दाखेरि पनि त्यो मानवाधिकार सङ्गठन नेपालले मात्रै गर्यो या कसैसँग सहकार्य गरेर गर्नुभयो तपाईँहरूले?
हामीले चाहिँ सहकार्य गरेर गऱ्यौँ, के अरे ताइवान फाउन्डेसनसँग गऱ्यौँ हामीले,
कसँग गर्नु? ताइवान फाउन्डेसन फर डेमोक्रेसी भन्ने छ, त्यसको चाहिँ नेपालको शान्ति प्रक्रियामा के छ उसको भूमिका चाहिँ, किन उसले सहयोग गर्यो?
त्योसँग गरेको केही छैन उसको। उसले यो सानो सानो फन्डहरू 5,000 10,000 वाला फन्डहरू दिँदो रहेछ डेमोक्रेसीको विषयमा, अनि त्यो भाइलाई पनि चाहिँ दिएको थियो, 5,000 रुपियाँ दिएको थियो। मैले यसो सम्झेँ के शीर्षक राख्दा सहिलो हुन्छ भनेपछि अहिले देशमा समस्या जे छ त्यही शीर्षक राखिदिने हो, हामीले जे शीर्षकमा गरे पनि पाउँछौँ कार्यक्रम चाहिँ।
यही कुरालाई लिएर मानिसहरू फेरि प्रश्न उठाउँछन् नि त तपाईँहरूले, कि यो कसरी तपाईँले यसको सार्थकता पुष्टि गर्नुहुन्छ?
म उत्तर दिन्छु, मैले भनिहालेँ ताइवान फाउन्डेसन भन्ने एउटा फाउन्डेसन छ, त्यो फाउन्डेसनले 2,000 देखि 20,000 रुपियाँसम्म चाहिँ डेमोक्रेसीका लागि, ह्युमन राइट्सका लागि चाहिँ फन्डेड गर्दो रहेछ, होइन।
फाउन्डेसन
हामी त तपाईँको चाहिँ प्रोजेक्ट ओरिएन्टेड अर्गनाइजेसन त होइनौँ, हामी त मास बेस्ड अर्गनाइजेसन हौँ, होइन। त्यस पछाडि गएर हामीले पनि त्यसमा कोसिस गऱ्यौँ, 2-4 हजार रुपियाँ दिने भयो, धेरै त दिनु सक्दो रहेछ, 2000 25 24 2500 कति 2400 हो क्यारे, अनि दिने भयो। मैले यसो सम्झेँ एउटा प्रोग्राम राखौँ, अब जुन विषय समाजमा हाम्रो समाजमा तात्या छ उनीहरूलाई त्योसँग चासो हुँदैन फेरि, र म त्यो चिन्ता पनि चिन्दिनँ उनीहरूसँग। अब जुन हाम्रो समाजमा बसेको छ, बसेको समाजमा जे समस्या छ त्यो समस्याको विषय मैले राख्ने त्यो त मेरो कुरा हो, प्रोग्राम मैले गरेँ त्यति नै कुरा हो, त्योभन्दा बढी छैन।
उनी
बाँकी कुरा हो भने त मेरो सङ्गठनको त मेरा खल्तीबाट चाहिँ घरबाट तिरेर बसेको सङ्गठन हो, कसलाई चासो पायो अलिकति तिर्दिने हुन्थ्यो, कसलाई चासो छ भने आएर हेर एकाउन्ट त्यहाँ तिर्देऊ न पैसा यार। हिजो पनि अस्ति पनि घरबेटीले चाहिँ बाँकी भए भाडा माग्दै थिए सबैको अगाडि, तिर्देऊ, पैसा त चाहियो त, कसले कसैले हालेको छ।
यो
म जतिको मैले जस्तो खल्तीबाट हालेर मानवाधिकार सङ्गठन चलाउने हैसियत राख्ने नेपालमा कतिजना छन्, न दलका छन्, न पदका छन्, न कर्मचारी छन्, न सङ्घ सङ्गठनका छन्, को छ?
त्यही त
त्यो त म त छाती ठोकेर भनिदिन्छु, इन्द्र अर्याल एउटा मान्छे छ जो खल्तीबाट घरबाट तिरेर सङ्गठन चलाएर बसेको छ।
त्यही मानिसहरू चाहिँ के स्वार्थ हुँदो रहेछ यो विदेशीबाट आउने संस्थाहरूको जो चाहिँ नेपालको शान्तिकोमा मानवाधिकारकोमा भन्ने खालको त्यो प्रश्न उठिराखेका कारणले गर्दाखेरि मैले यो प्रश्न पनि जनताहरूलाई चाहिँ
ए होइन, त्यो उनीहरूको पनि यस्तै यस्तै काम हो, स्वार्थभन्दा पनि तिनीहरूको पनि कुनै संस्था हो, त्यो कुनै देशको कुरा होइन, त्यो कुनै डेमोक्रेसीका हकमा काम गर्ने एउटा सङ्गठन हो। त्यसले चाहिँ ठुलो उ गर्न सक्दो रहेछ।
यो विषयमा गर्नुहोस् भनेर उसैले भन्छ कि तपाईँहरूले चाहिँ त्यसमा
भन्दैन भन्दैन त्यस्तो। जस्तो के ताइवान फाउन्डेसन फर डेमोक्रेसी होइन, म त नाम पनि सबै अलि जान्दिनँ फेरि, त्यो डेमोक्रेसीका होइन, त्यो मतलब कसले टाउको दुखाइरहन्छ र, त्यो अलि धेरै पैसा दिने, अलि धेरै पैसा दिने भए त सम्झिरहन्थ्यो होला, तर चाहिँ होइन त्यो जस्ट जोकिङ।
सँगसँगै सहकार्य गरेको नामै थाहा नपाउने त नहोला, जसले संस्थालाई
तर कुरा के हो भने त्यो फाउन्डेसनले डेमोक्रेसीका पक्षमा चाहिँ उनीहरू आफू डेमोक्रेसीका पीडित पनि हुन् नि त एक खालको होइन, इन्टरनेसनल प्रेसराइज भएको कन्ट्री पनि हो त्यो। अनि त्यहाँको एउटा सङ्गठन हो, त्यो सङ्गठनले दिने कुरा हो, त्यो त्यसको कन्ट्रीसँग या स्टेटसँग हामीलाई सरकार छैन, त्यो सङ्गठनले त्यो सङ्घले तपाईँको चाहिँ त्यो विषयसँग उसले टाउको पनि दुखाउँदैन।
ठिक छ। अब त्यही भएर अनि मानिसहरूले यही कुरालाई जोडेर त्यो डलरसँग जोड्ने यताउति, अहिले फेरि यो युएसआइडीको बेला बेलामा आउँदै गर्दा एउटा बस चलिराखेको बेलामा यो कुरामा पनि तपाईँहरूले जसरी सहकार्य गरे यो होइन, यसमा चाहिँ प्रश्न मैले त्यो उठाइदिए मात्रै तपाईँहरूले एउटा क्लियरिफिकेसनको लागि पनि त्यो हुन्छ।
होइन, मानिसलाई त म उत्तर दिइहाल्छु नि होइन, यहाँ डलर देशमा डलर खाँचो परिरहेछ हेर्नुहोस् ए होइन, पाए त म डोनेसन लिन्छु नै, नपाएर हो होइन, म चाहिँ तपाईँको छाती ठोकेर चाहिँ ओपनसँग डोनेसन लिने नै हो।
अर्को
अब हामी जस्तो अलि मास बेस अर्गनाइजेसन अलि दिँदा पनि रहन्छन् है, अलि हो हल्ला गर्ने, तिमीहरू एडभोकेसी गर्ने त हो नि, माइती गरेर जुलुस लाउने यस्तै यस्तै हो तिमीहरूका, तिमीलाई पैसा कहिले किन चाहियो भन्छन् हामीलाई चाहिँ सबैले।
हाम्रो
अनि फेरि हाम्रो वर्किङ क्यापेसिटी भनेको पेपर वर्कमा हामी कमजोर हुँदो रहेछौँ क्या, पेपर वर्कमा चाहिँ
यदि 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 कसैले चाहिँ यिनै कुराहरू लिएर जस्तै फन्ड यहाँबाट आइराखेको छ नेपालको प्रधानमन्त्री या जुन दृश्यहरू देखियो नि त्यो देखाउँदै गर्दाखेरि चाहिँ नेपालमा जे गतिविधि भइराखेको छ यो खालको संस्थाहरूलाई चाहिँ दोषारोपण गर्नलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त नबुझेर भनेको नि त्यो होइन। पैसाको कुरा त यस्तो छ, मलाई कुरा उठिहाल्यो। एकपटक एउटा युरोपियन युनियनको कुनै पैसा चाहिँ कोही मलाई कुनै काहीँको सचिवले सर यस्तो एकदम caste conflict management in Terai भनेर एउटा चाहिँ आइराखेको छ, त्यो लेभलको चाहिँ मैले त्यतिखेर तराईमा निकै घुमेको थिएँ नि त म होइन, तराईको त्यो मुभमेन्टमा आन्दोलनमा पनि म आफ्नो साधन आफै प्रयोग गरेर हिँडिराखेको थिएँ। अनि मैले भनिसकेपछि मैले होइन पर एक मिनट तपाईँलाई, अनि उहाँले मलाई सोधिसके पछाडि चाहिँ मैले भने त्यस्तो कन्डिसन त छैन, कास्ट कन्फ्लिक्ट त होइन, अब एक खालको समाज सङ्घर्ष त जहिले नै हुन्छ, त्यो त इन्टरनल सङ्घर्ष भनिसकेपछि त्यसमा एउटा लार्ज फन्ड रहेछ क्या।
ठिक छ, फेरि यो कार्य लामो होला हामी कार्यक्रमको।
अनि उहाँले भन्नुहोस् न त्यो रोक्न लाउनुहोस् न कसैलाई भन्नुभयो। मैले सिधै प्रधानमन्त्रीलाई भने, तत्कालीन प्रधानमन्त्रीलाई भेटेर भने यस्तो यस्तो छ, अब तपाईँहरू कन्फ्लिक्ट म्यानेज गर्ने भन्नुहुन्छ, तर कन्फ्लिक्ट त म्यानेज त भन्दा नि कन्फ्लिक्ट गराएपछि म्यानेज हुने हो कि के हो भन्ने होइन, यो कुरो क्लियर गर्नु जरुरी छ क्या। मैले भने उहाँले सिधै त्यहाँ तपाईँको अर्थ मन्त्रालय कतातिर फोन गर्नुभयो, के गर्नुभयो। त्यस पछाडि पछि त्यही सचिवज्यूले मलाई के भन्यो, त्यो आउन त आयो सर, पछि सरले दुई जति थपाइदिनु भएछ भन्दै थपिएछ क्या पछि, किनभने त्यो त्यता पनि म्यानेज गर्नु पऱ्यो नि त अनुमति दिनलाई पनि, त्यस्तो म्यानेज हुन्छ नेपालमा। त्यस कारण जसले ठुला कुरा गर्छ नि होइन, त्यसको मुखमा त अब तपाईँको
ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अर्को कुरा, जस्तो अहिले योभन्दा अघिल्लो पटक राजसंस्थावादी र गणतन्त्रवादीको जुन चैत 15मा जे भयो त्यसपछि मानवाधिकार उल्लङ्घनको विषयमा निकै ठुलो बहस चाहिँ त्यहाँ चल्यो राजसंस्थावादीबाट पनि र यता सरकारमाथि पनि प्रश्नहरू त्यहाँ उठाइएको अवस्था थियो। अब फेरि जेठ 15 गते त्यो अनवरत रूपमा अगाडि बढाउने, आन्दोलन बढाउने, एउटा त्यो सङ्घर्ष गर्ने भन्ने खालको कुराहरू आइराखेको छ। राजसंस्थावादीहरू पनि मानवाधिकार सङ्गठन, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठन लगायतको कुराहरू त्योसँग समन्वय गर्ने भन्ने कुरा पनि त्यहाँ कता कता सुने उहाँहरूको कुरा पनि त्यहाँ आइराखेको छ। यो अवस्थामा चाहिँ यो मानवाधिकार उल्लङ्घनको जोखिम चाहिँ कस्तो देखिराख्नु भएको छ र आग्रह चाहिँ के छ अन्तिममा
अब अघिल्लो पटकको आन्दोलनको मुभमेन्ट पनि हामीले हेऱ्यौँ त्यहाँनिर होइन, त्यसलाई पनि हामीले नोटिसमा राख्नै पर्छ।
संक्षेपमा बुदागत रूपमा समयको अभावले गर्दाखेरि?
अब आफूसँग विमति हुने या जुनसुकै खालका आन्दोलनहरूमा आन्दोलनको प्रकार के हो, उद्देश्य के हो, त्यसमा हामीलाई टाउको दुखाइ हुँदैन र ती व्यक्ति को हुन् त्यो पनि हामीलाई टाउको दुखाइ हुँदैन। ह्युमन राइट भाइलेसनको कुरो चाहिँ हामी जो जो आए पनि, त्यो चाहे राजावादी आओ, चाहे त्यो गणतन्त्रवादी आओ, चाहे हिजो माओवादीको कन्फ्लिक्ट थियो, उहाँहरूलाई पनि हामीले मानवाधिकार उल्लङ्घन विषयमा त गरेकै हो त। आज उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि मानवाधिकार उल्लङ्घन भएको विषयमा त संरक्षण पनि गरेकै हो होइन। त्यतिखेरको तपाईँको चाहिँ राज्य पक्षका सेना पुलिसलाई गरेकै हो, त्यो ठुलो कुरो भएन। तर चाहिँ मानवाधिकार उल्लङ्घन हुन सक्ने व्यक्तिमाथि अत्याधिक बल चाहिँ प्रयोग हुन सक्ने या इगो राख्ने रिसिभी राखेर पनि तपाईँको मान्छेप्रति केही न केही घटना हुनसक्छ भन्ने कुरा चाहिँ हामीले आकलन गरेका छौँ। हाम्रो साथीभाइको विषयमा त्यो खालको छलफल चाहिँ भएको छ र हेर्दाखेरि पनि त्यो कन्डिसन देखिन्छ। एउटा चाहिँ पछिल्लो आवरमा मुद्दा मामिलाको कुरामा पनि मान्छे चाहिँ मुभमेन्टमा संलग्न भएकै आधारमा पनि मुद्दामा परिराखेको छ अहिले होइन। त्यो पनि गम्भीर मानवाधिकारको उल्लङ्घन हो र राज्यले तपाईँको चाहिँ व्यक्तिप्रति चाहिँ उसको सहभागी हुन पाउने जुन अधिकार छ त्यो अधिकारलाई बन्देज गरेको कुरा पनि हो। मैले हिजै पनि सरकारका प्रवक्ताको एउटा भनाइ सुनिराखेका थिएँ न्युजहरूमा, के अरे यो चाहिँ इलिगल हो उनीहरूको डिमान्ड, त्यस कारणले यसलाई प्रतिबन्ध लगाउन सक्छौँ भनेर उहाँ भन्दै हुन्थ्यो। त्यो उहाँहरू सक्नुहुन्छ सक्नुहुन्न त्यो मेरो कुरा रहेन, सक्नु भएपछि त्यसको प्रतिक्रिया दिउँला, नसकुन्जेल छोडिदिउँ त्यसलाई। तर मान्छेले आफ्नो विचार अभिव्यक्त गर्न पाउने अधिकार चाहिँ मानवाधिकार विश्वव्यापी घोषणापत्रले र आइसिसिपिआरले चाहिँ संरक्षित गरिदिएको छ। हामी त्यसका पक्ष राष्ट्र हौँ, त्यसमा हामीले हस्ताक्षर गरेका छौँ। मूलत म जुन सङ्गठनमा छु त्यसले पनि आइसिसिपिआरको वकालतै गर्छ होइन, मानवाधिकार विश्वव्यापी घोषणापत्रकै वकालत गर्छ, अरू कुराहरू भन्दा पनि नागरिक अधिकार, बाँच्न पाउने अधिकारको होइन, विचार अभिव्यक्ति स्वतन्त्रताको अधिकारको, दलीय राजनीति गर्न पाउने अधिकारको त्यसकै वकालत गर्छ यो सङ्गठनले संस्थापनादेखि नै होइन।
राजनीति तथा नागरिक अधिकारको विषय।
त्यस कारणले गर्दाखेरि पनि तपाईँको हामी चाहिँ हुन सक्ने कुनै पनि मानवाधिकार उल्लङ्घनका घटनाप्रति सचेत छौँ र हामी त्यसको अब्जर्भेसन पनि गर्छौँ र हामी के गर्नुपर्छ त्यो पनि गर्छौँ फेरि।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।